हाम्रो मिस चाहिँ नुहाएर चिटिक्क पारेर बसिरहेको। के गरिदिनु अरे तिमीहरूको च्यानलमा?
सरप्राइज ए सरप्राइज
मान्छे बिनाको घर त भुतिया बङ्गाल।
मान्छेहरू
सो हेलो एन्ड नमस्ते, welcome अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु म पान्ताबा भ्लग। अनि सो आज हामी जाँदैछौँ हाम्रो मूल घर साफसफाइ गर्नुको लागि। अनि सो भिडियो चाहिँ पुरा हेरेर साथ दिनु होला है त। नुहाएर यता हाम्रो मिस चाहिँ नुहाएर चिटिक्क पारेर बसिरहेको छ। हेलो भन्दैन साथीहरूलाई, हेलो भन्नु। खोइ हेलो भनेको लास्टले यो त बोल्दैन रहेछ। अनि सो बहिनी अनि सोल्टी अनि भाउजू र म चाहिँ जानु आँटेको। तिहार लागेर गाइसहरू फुल फुल्यो है।
जाउँ।
लो लाग्यो है हाम्रो गाइसहरू, कोदाली खरेउटो बोकेर। अरू बेला चाहिँ कोदोको जाँडले मान्छेलाई लडाउँथ्यो होइन, यसपालि चाहिँ 18 गतेको पानीले होइन कोदोलाई नै लडाइदियो यार। अब यसपालि कोदोले मान्छे लडाउँदैन होला, सबै कोदो लडिगयो है गाइसहरू। अनि हाम्रो इलामको वेदर चाहिँ आज यस्तो घाम लागिरहेको छ, टेलेक्कै घाम लागेको छ हो, यस्तो घाम लागेको छ। अनि हाम्रो भाउजू त्यहाँभित्र बसिरहेको छ। अल्छिनी भाउजू गएको ल, बस्दै गर्नु। हाम्रो मूल घर सरसफाइ गरिदिइराखौँ भनेर साह्रै झार उम्रियो अरे कि। अनि सो हामी चाहिँ लाग्यौँ मूल घरतिर। धान यस्तो दामी फलेको, आमा कस्तो दामी धान फलेको यार, हेर्नु न, बालै बाला धानको बाला झुल्यो खेतैमा।
मेरो युट्युबमा सबैजनाले के पो है
के गरिदिनु अरे तिमीहरूको च्यानलमा?
सरप्राइज ए सरप्राइज गरिदिनु होला, सरप्राइज गरिदिनु होला गाइस मेरो
सब्सक्राइब। लु जेसुकै भन कि गाइस, तर यो लिम्बुनी भाउजूहरू छ भने चाहिँ होइन, उनीहरूको टोन यस्तो हुन्छ नि, सब्सक्राइब भन्नु पनि जान्दैन क्या, के अरे सब्सक्राइब के भन्दैछु क्या, त्यस्तो हुन्छ है लिम्बुनीहरूको टोन चाहिँ। सबैको त हुँदैन, बट कसै कसैको चाहिँ हुन्छ। अनि हामी चाहिँ अब आमा घर जाने बाटो यहाँ माथि आइपुग्यौँ गाइस। हामी मूल घरमा आइसकेको छौँ। अनि हाम्रो मूल घरको हालत यस्तो भएको छ, पहिला कति राम्रो हुन्थ्यो, यसपालि त छैन मान्छे बिनाको घर त भुतिया बङ्गाल।
मान्छेहरू।
किचनको हालत यस्तो भएको छ। अनि हाम्रो भाउजू नदेखाउ भन्दै भएको छ, म त झन् साह्रो अब भाउजूलाई मात्रै क्याप्चर गर्ने हो होइन,
कता हिँडेको?
एक्लै। आमा के साह्रो जागर हो। ओफ गर्मी भयो, गर्मी गर्मी। यतिको काम गर्ने बुहारी चाहिँ कसैको छैन होला होइन। कोदो त दानै दाना, यहाँ त डल्ले कोदो पो रोप्नु भएको रहेछ त नि। गर्मीमा घाँस लानु काटिदिनु हुने, काटिदिनु हुने भए त लान्छु है। ओइ ओइ मलाई देख्ने बित्तिकै रुन्छ त सानो मान्छे त। ओ नो नो नो, काका देख्दा पनि रुन्छ कोही। आजैदेखि काका बुढाबुढी मिलेको कामिलाले चिलेको। यतिको काम चाहिँ गर्नुपर्ने हुन्छ है गाउँमा बसिसकेपछि। हजुर कतिखेर तल थिएँ म,
अहिले फिल्टर त हाल्नु न, कालो न कालो देखिने गरी हाल्नुहुन्छ।
कसरी कालो देखिनुहुन्छ हौ घाममा यस्तो टल्किराख्नु भएको छ, कालो पो देखिन्छ।
फिल्टर हाल्नु नि त्यहाँ, म भरे हेर्छु नि।
भ्लगमा चाहिँ कसरी फिल्टर हाल्नु हौ, जस्तो आउँछ त्यस्तै हो नि भ्लगमा त। अब आइफोन किनेपछि चाहिँ फिल्टरवाला हालिदिन्छु ल। तपाईँको बुढालाई भाइरल नै बनाइदिन्छु म। भाइरल भएर पनि के गर्नुहुन्छ हौ, तपाईँको यत्रो दुई दुईवटा छोराछोरी छँदैछ अब त।
यस्तो पिटा पिटा पैसा खेलाउँछु।
तर नि खासमा म गरिमा इन्टरटेनमेन्टको त्यो बुढी जस्तो देख्छु हौ भाउजूलाई साँच्ची। प्रदीप के भन्छ त्यसलाई, होइन हौ, गरिमा इन्टरटेनमेन्टको बुढी हौ।
भाउजूको किचन
के भन्छ त्यसलाई?
भरे नै हाल्नुहुन्छ यो चाहिँ।
अब भरै सामान सम्भव भयो भने एडिट गरेर सम्भव भयो भने भरै, नत्र भोलि।
अनि एडिट चाहिँ के गर्नुहुन्छ?
साकाला बिन्दु भनेको
कति गाह्रो हुन्छ नि तपाईँलाई भिडियो भन्नु।
भन्नु मात्रै सजिलो छ नि, एडिट गर्नु साह्रो हुन्छ।
त्यसको नाम प्रदीप होइन नि,
नहाल है। ऊ यता यहाँ नबोलेको खिच्नु त, यो चाहिँ
के हो त्यसको नाम? प्रदीप होइन।
मबाटै छ कि
प्रत्यक्ष हाल्नु है, यो भिडियो नहाल्नु है, मान्छे रुन्छ नि फेरि यसो गर्दैछ।
के पो छ हौ?
दुखी आत्माहरू हेर है, दुखी ओ दुखी आत्मा हो।
तिमीले खेलेको छौ?
के हो टाकसाक र टुकसुक गर्ने? भोल्डुङले भोल्डुङै बोक्दा त नसुहाउँदो रहेछ।
यहाँ त मलाई कस्तो त निकाल्दैन नि भाइ।
भरे हेर्नु न ल कस्तो राम्रो निकालिदिएको छु हौ। झन् यता त कति राम्रो निस्केको दुखी आत्माहरू त। दुखी आत्माहरूलाई कस्तो फिल भइरहेछ यता हेरौँ हेरौँ।
उयो किन उयो भर्ना हो भनेको नि मामा।
हेलो हेलो हेलो, कस्तो फिल भइरहेछ?
हेलो हेलो,
केटाकेटीहरूको छ नि हौ मोज। अब नानी अब लड्छ है नानी, तिमी लड्छ है, लड्छ है तिमी। बल्ल बल्ल यस्तो घाममा सरसफाइ पनि गरिसक्यो होइन। सो अब चाहिँ घर जानुपर्ने हुन्छ हामी चाहिँ। दुखी आत्माहरूको विश्राम, दुखी आत्माहरूको विश्राम। सो आजको हाम्रो सरसफाइ चाहिँ फिनिस भइसकेको छ। भिडियो के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thanks for watching.